ल्याएको अकबरे खुर्सानी आटा बनाउँदैछौँ हाम्रो चिकन। So look here, guys.
अकबरे खुर्सानीको चिकन, अकबरे खुर्सानीको पिरो पिरो मिठो मिठो यामी यामी आलु अकबरे चिकन। पक्कै पनि सम्पूर्ण साथीहरूलाई थाहा भइसक्यो होला हामी के बनाउँदैछौँ भनेर। आज हामी बनाउँदैछौँ पिरो पिरो मिठो मिठो अकबरे आलु चिकन। यसको लागि म आएको छु राजन फ्रेस हाउसमा, जुन देवीनगरको होराइजन चोकमा छ र यहाँ एकदमै स्पेसल फ्रेस ताजा एकदमै सफा चिकन पाइन्छ। सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने हजुरहरू पनि यहाँ आएर चिकन लिन नभुल्नुहोला। यहाँको दिदीले दाइले एकदमै सफा र राम्रो चिकन दिनुहुन्छ, जुन पनि हजुरहरूको चोइस अनुसारको। त्यसपछि मैले चिकन घरमा लिएर आइसकेको छु र एउटा कडाई बसालिसकेको छु र कडाईमा मस्टर्ड ओइल तोरीको तेल राखेको छु।
This Japanese coriander, potato, onion and tomato.
हेर्न सक्नुहुन्छ हामीले ससाना वेजेसमा आलु काटिसकेका छौँ र कडाईमा लगभग तेल खरिसकेको छ र यसमा अब थोरै मेथी, थोरै सौँफ र थोरै जिरा राख्दैछौँ। र आजको रेसिपी एकदमै स्पेसल हुनेवाला छ, एकदमै यामी बन्नेवाला छ। त्यसपछि यसमा हामी आलु राखेका छौँ र आलुलाई केही बेर यो ओइलमा फ्राई गर्नेछौँ। हजुरहरूले यसमा थोरै सल्ट एड गरेर पनि आलुलाई फ्राई गरेर वेजेस बनाएर खान सक्नुहुन्छ। यसरी फ्राई गरेर र हामी आलु अलिकति गोल्डन ब्राउन भइसकेपछि आलुलाई निकाल्नेछौँ र त्यसपछि चिकन बनाउनलाई अरू प्रोसेस सुरु गर्नेछौँ। लगभग अब आलु पाकिसक्न लागिसकेको छ, लगभग गोल्डन भइसक्न लागेको छ र केही बेरमा हामी आलुलाई निकाल्नेछौँ र त्यसपछि यसमा ओनियन राखेर त्यसपछि चिकन बनाउने प्रोसेसमा लाग्नेछौँ। आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। आजको चिकन एकदमै मिठो बन्नेवाला छ र आलु लगभग पाकेर रेडी भइसकेको छ र अब यसमा हामी प्याज राखेर प्याजलाई फ्राई गरेर चिकन बनाउनुतिर लाग्छौँ। हेर्न सक्नुहुन्छ हामीले रफली काटेको प्याज एड गरेका छौँ र यसमा यसलाई मजाले सोते गरेर त्यसपछि हामी विभिन्न इन्ग्रेडियन्ट राखेर यसलाई पकाउनेछौँ। हजुरले पनि यो रेसिपीलाई कृपया स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला र यो रेसिपी ट्राई गर्नुहोला, साह्रै मिठो हुन्छ। फर्स्टमा सल्ट चाहिँ स्वादअनुसार, सल्ट प्याजमा पहिले राख्नाले प्याज चाहिँ छिटो गल्ने गर्छ र खानालाई पनि एकदमै स्वादिष्ट बनाउँछ। त्यसपछि कलरको लागि बेसारले पनि एकदमै कलरफुल देखाउँछ र खानामा बेसारको एकदमै ठुलो भूमिका हुन्छ। चाहे त्यो मसालाको टेस्ट किन नहोस्, तर बेसारले गर्ने काम चाहिँ मसालाले गर्दैन, किनकि लुक्स वाइज देख्नलाई बेसारको ठुलो भूमिका हुने गर्छ। र लगभग अब प्याज पाकिसक्न थालेको छ र यसमा होममेडमा बनाएको, घरमा बनाएको मसला, खुर्सानी, लसुन, जिरा, धनियाँ, अदुवा, ल्वाङ, इलायची यो सबै राखेर यसलाई मिक्सरमा थोरै देर भिजाएर एकदमै पेस्ट बनाएको छ र हजुरले यसलाई सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। लगभग मसला अब फ्राई गरेर रेडी भइसक्न लागेको छ। त्यसपछि हामी राख्दैछौँ फ्रेस अकबरे खुर्सानी। आजको जुन चिकनको सबै फ्लेभर यो अकबरे खुर्सानीले दिनेछ र पक्कै पनि आजको रेसिपी एकदमै याम्मी बन्नेवाला छ। र यसपछि हामी यसमा चिकन राख्दैछौँ र चिकनलाई एकदमै टेन्डर राम्रो तरिकाले पकाउनेछौँ। चिकनलाई एकदमै मजाले भुटेर बनाउनेछौँ। यसलाई एकदमै पहिलो सुरुमा अलिकति हाई फ्लेममा पकाउनु पर्ने हुन्छ र यसमा भएको मोइस्चर जुन पानी हुन्छ त्यसलाई सुकाउनु पर्ने हुन्छ।
हामीले बनाउँदैछौँ अकबरे चिकन, आलु चिकन। त्यसमा मैले ड्याडीको हेल्प गरेको छु। See here. See potatoes.
लगभग सबै स्पाइसेसहरू राखिसकेका छौँ र यसलाई मजाले भुट्दै पकाउँदै भुट्दै पकाउँदै भुट्दै पकाउँदै गर्नुपर्ने हुन्छ। र यसरी भुटेर पकाएको मासु चिकन एकदमै मिठो हुन्छ। सो हजुरहरूले पनि यसरी बनाएर ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। र अब केही बेर यसलाई चलाएर केही बेर हामी यसलाई ढाकेर पकाउनेछौँ। एकदमै हेर्न सक्नुहुन्छ कलर एकदमै राम्रो आइरहेको छ।
Japanese coriander. You can see, guys, Japanese coriander is here.
त्यसपछि यसमा टमाटर राख्नुपर्ने हुन्छ। टमाटर राख्दैछौँ। टमाटर पनि एकदमै रफली काटेको छ र केही बेर ढाकेर पकाएपछि टमाटर पनि आफै गल्छ र टमाटरको स्वादले पनि अब ट्याक्सम्याक्स स्विट सावर फ्लेभर दिने गर्छ र मासुमा टमाटरको पनि आवश्यक पर्ने गर्छ। केही बेर ढाकेर पकाउँदैछौँ र यो मासुलाई पकाइसकेपछि हजुरले राइससँग, रोटीसँग, चिउरासँग, भुजासँग, केहीसँग पनि खान सक्नुहुन्छ। लगभग यसको मोइस्चर छोड्दैछ मासुले र केही बेरमा यसलाई पकाएर हामी ड्राई गर्नेछौँ। यसको खुसबु, स्मेल चाहिँ एकदमै राम्रो आइरहेको छ र म चाहिँ यसलाई खानलाई एकदमै आतुर भइरहेको छु। र बिचमा रहेको ग्रेभीलाई अलिकति हामी मेस गर्दैछौँ, जुन कि चिकनमा मजाले लटपट्यो भनेपछि त्यो खानलाई पनि एकदम स्वादिलो हुन्छ, जुसी हुन्छ। सो हेर्न सक्नुहुन्छ ग्रेभी पनि लगभग अब ड्राई भइसकेको छ र चिकन लगभग रेडी भइसकेको छ। अब यसमा हामी केही बेरमा जुन हामी वेजेस फ्राई गरेर राखेको आलु छ त्यो राख्छौँ र त्यो आलु राखेपछि जुन फ्रेस काँडे धनियाँ छ त्यो राखेर हामी यसलाई सर्भ गर्छौँ। हेर्न सक्नुहुन्छ लगभग अब चिकन चाहिँ रेडी भइसकेको छ। अब चाहिँ जुन खानालाई एकदम आतुर थिएँ म र अब एकदमै भोक पनि जागिसकेको छ जुन चिकन देख्दाखेरि। मेरी छोरीले त छिटो बनाउनु न, छिटो बनाउनु न भनेर एकदमै प्रेसर दिइरहेछिन् नानीले त। त्यसपछि यसमा जुन वेजेस बनाएर राखेको आलु छ त्यो राख्छौँ र त्यसमा जुन फ्रेस काटेको कोरिएन्डर छ, जुन गाउँले जुन काँडे धनियाँ भन्छौँ त्यो राखेका छौँ। आज अर्को धनियाँ चाहिँ एभाइलेबल भएन, त्यस कारणले गर्दाखेरि यो धनियाँ राखेर केही बेर यसलाई चलाएर पकाइसकेपछि फेरि माथिबाट धनियाँ राखेर गार्निस गरेर हामी सर्भ गर्नेछौँ। सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले यस्तै यस्तै भिडियोको लागि तल कमेन्ट बक्समा गएर सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट खानाका कुरा गर्छौँ, हामी पूर्व पश्चिमको खानाका कुरा गर्छौँ र नेपाली खानालाई कसरी प्रमोदन गर्ने भनेर त्यसमा पनि हामी निरन्तर रूपमा लागिरहेका छौँ। सिम्पल सजिलो तरिकाले आज मैले घरमा यो जुन अकबरे आलु चिकनको रेसिपी लिएर हजुरहरूलाई बनाएर देखाएको छु। पक्कै पनि यो स्वादिलो हुनेछ र अब हामी यसलाई सर्भ गर्नतिर लागिरहेका छौँ। मैले चाहिँ यसलाई यो काँडे धनियाँको चटनी, त्यसपछि अर्को टमाटरको चटनी र भुजा अनि यो चिकन अकबरे आलु चिकन राखेर सर्भ गर्दैछु, प्लेटिङ गर्दैछु र त्यसपछि हामी यसलाई टेस्ट गर्छौँ। सबभन्दा पहिला मैले मेरो छोरीलाई टेस्ट गराउने छु, किनभने चाहिँ बच्चालाई यदि मन पर्यो भने बच्चा भनेको राइट र रङ एन्सर दिने चिज हो। बच्चालाई यदि मन पऱ्यो भने उसले राम्रो भन्छ र धेरै मात्रामा खान्छ। र छोरीको मुखबाट सुन्नुहोस्, कस्तो बनेछ?
So tasty.
Yummy भएछ?
Yes. Please हजुरले पनि ट्राई गर्नु होला यो रेसिपी घरमा।